कुमारज्यूको परिवारको जुन हाम्रो छोरी दुरी, उहाँहरूले चाहिँ नि यहाँ चाहिँ नि यसो चाहिँ नि भेटघाट गर्नु पर्यो। हामी गाउँलेहरूलाई चाहिँ नि यसो भेटघाट गर्छु, चिन्छु, हामीसँग उहाँहरूसँग यसो परिचय हुन्छ भनेर चाहिँ नि हामीले आज उहाँको घरमा, कुमारज्यूको घरमा चाहिँ नि हामी भेटघाट भएका छौँ। यस भेटघाट यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण डाँठो युरी युलाका सम्पूर्ण चाहिँ हाम्रो संस्थापकज्यू लगाएर सम्पूर्ण इष्टमित्रलाई मेरो तर्फबाट सबैलाई नमस्कार। र हाम्रो यो डाँठो युरी युला गठन हाम्रै संस्थापकज्यू, अहिले अघि मैले भनिसकेँ, संस्थापकज्यू हाम्रो कप्तान खर्जाङज्यू, हाम्रो स्वर्गीय कप्तान कुमराजज्यूले चाहिँ नि स्थापना गरेको हाम्रो यो भोटेवटा डाँठो युरी युलाको संस्था। उहाँहरूले पहिला आफ्नो आफ्नो घरमै नै, अब कुरा आउँदाखेरि भन्नै पर्यो, उहाँहरूले आफ्नो आफ्नै घरमै चाहिँ नि लोसारमा, हाम्रो चाड लोसार, तमुवाहरूको महान पर्व लोसार भनेर उहाँहरूले आफ्नै घरमा हामीलाई बोलाएर सबैलाई भेटघाट गर्थे र चिया पानी नास्ता पानी सबै चाहिँ उहाँहरूले व्यक्तिगतले गरिराख्यो। र 68 सालदेखि फेरि हामीले होइन यसरी त हामी चाहिँ नि उहाँहरूलाई मात्रै कति दुःख दिने, हामी एउटा चाहिँ नि समिति गठन गरौँ र हामी यसरी लोसारमा सबै चाहिँ नि सेउसी गरेर खाऊँ भन्ने चाहिँ नि उहाँहरूले प्रोग्राम, के अरे हामीले चाहिँ नि कार्यक्रम यसरी चाहिँ नि भिजन ल्याएको हुनाले फेरि हामीले 68 सालबाट चाहिँ नि सुरु गरे। हामी सेउसी गरेर खाइरहन्थ्यौँ, भेटघाट गरिरहन्थ्यौँ। र फेरि 74 सालदेखि फेरि उहाँहरू दुइटाले नै फेरि हाम्रो स्वर्गीय कप्तान जाने कुमराज गुरुङज्यू र मामाज्यूले चाहिँ हाम्रो खर्जाङज्यूले नै फेरि होइन आक्षेस कोष जम्मा गरौँ भनेर फेरि आक्षेस कोष जम्मा गरेर हामी त्यो ब्याजले हामीले लोसार मानिरहेको छ, हरेक वर्ष मानिरहेको छ। यो वर्ष चाहिँ नि हामीले मानेन, कारणवश यहाँ अस्ति यो कुरा त मैले अस्ति नै सुनाइदिएको थियो, यसैको बारेमा भएको थियो, तर यति धेरै त मान्छे थिएन अस्ति। कारणवश हाम्रो संस्थापकज्यूको चाहिँ नि स्वर्गवास भएको हुनाले हामीले उहाँको नाममा चाहिँ नि हामी यो साल चाहिँ नि हामी रमाइलो नगरौँ, अहिले हामी दुःख, यो साल हामी दुःख घडीमा छौँ, त्यस कारणले हामीले चाहिँ नि यो लोसार नमानौँ, बरु उहाँको चाहिँ नि 49औँ दिनमा हामीले एउटा चाहिँ नि गुम्बामा बत्ती हामी समाजले नै चाहिँ नि उहाँको नाममा चाहिँ हामीले बत्ती जलाउने भनेर हाम्रो सबैजना गाउँले त्यहाँ छलफल भएको हुनाले हामीले बत्ती पनि 49 दिनमा चाहिँ नि 2 गते परेको थियो, 2 गते त्यस्तै चाहिँ नि शोक नराम्रो के के छ भनेर हामीले 9 गते क्या हो, 9 गते फेरि हामीले गुम्बामा कप्तान साहबको नाममा हामीले बत्ती जलाइदिएँ। लामा गुरुज्यूहरूलाई सबैलाई हामीले बोलाएँ, जो जो चाहिँ समय अनुकूल मिलाएर सबै आयो गुरुहरू, आउने गुरुहरूलाई हामीले उहाँहरूले चाहिँ स्वागत पनि गरेँ, विदाई पनि गरेँ र समाजले चाहिँ सबै चिज गरेँ। अलि हैजबाट भएको हुनाले हामीले त्यो दिनमा चाहिँ खास गरी यो खाजापानीमा के अरे अलिकति बिस्कुटहरू यस्तो चाहिँ उहरू भयो र हामीले खिर पकाउने भनेर तयार भएको थियो, तर 2 गतेको लागि हामीले सबै तयार गरेको, 2 गते त्यस्तो भइगएर फेरि अलिक त्यस्तै भइगयो। त्यसमा कता कता केही कुरा पनि सुनेको थियो, तर त्यसमा चाहिँ कसैले चाहिँ अन्यथा नलिदिनु होला, नमानिदिनु होला। उहाँको नाममा हो, हामी जे गरे पनि जो जे गर्यो जो गर्यो उहाँको नाममा हामीले गरिदियो। स्वच्छ मनले हामीले उहाँको बुद्धको नाममा चाहिँ हामीले बत्ती जलाइयो। सबैले आएर सबै समाजको चाहिँ इष्टमित्र सबै आएर बस्नुभयो त्यो दिन 9 गते। त्यो चाहिँ पुरा भएको त्यो काम। अब त्यसको बादमा हामी फेरि अहिले फेरि त्यस्तै स्थिति परेको, यो कसैले केही भनेर नहुने चिज, कसैले गरेर नहुने चिज, अब भनेर हुने गरेर हुने चिज पनि होइन। अब यस्तै स्थिति पर्यो। यस्तै हुँदाखेरि अहिले हाम्रो फेरि भाउजू पनि अब।
हुनुभयो र उहाँको चाहिँ नि फेरि सबै कार्य छोराछोरीले गरिदिनु पर्ने धर्म कार्य उहाँहरूले सबै गरिसकेको छ। हिजो मात्रै हाम्रो सम्पन्न भएको छ उहाँको। र आज फेरि हामी यसरी चाहिँ नि उहाँकै घरमा चाहिँ नि हामी यही हिसाबले हामी सबै यहाँ हाम्रो चाहिँ इन्द्रकुमारी भाउजूको घरमा उहाँको चाहिँ नि कर्मथलोमा हामी आज यसरी बसेर हामी यसरी सबै भेटघाट भएको छ। उहाँले सायद देखिरहेको पनि होला भन्दै, किनभने उहाँको चाहिँ घरमा उहाँकै चाहिँ उसमा आएपछि हामी गर्नु त हिजो पनि हामीले गरिसक्यो एक मिनट मौन धारण, तैपनि आज पनि हामी युरी डाँडो युलाको तर्फबाट एक मिनट चाहिँ उहाँको नाममा सबैले ओम मणि पेमा ओम जपेर एक मिनट चाहिँ सबै उठिदिनु होला र मौन धारण गरिदिनु अनुरोध गर्छ है। शिरको टोपीहरू निकालिदिनु होला नानी। बसेर कहिले घडिया पनि मोबाइलमा है। साइला सुरु भई सुरु। धन्यवाद। हामी उहाँ हाम्रो भाउजू इन्द्रकुमारीको नाममा एक मिनट मौन धारण पनि गरिसक्यो। सबैलाई यहाँ आइदिएकोमा सबैलाई धन्यवाद दिँदै र हाम्रो छोरा केही भन्नु है कुमार।
अलिक सुन्दैन कि अलिक सरगरी बोल्नु पनि अब के गर्नु त भन्छ भन्दाखेरि अब उहाँहरूले एकदमै जो मैले अनुसन्धान गरेर भनौँ आज मैले बताएको थियो उहाँहरूले भन्थ्यो। र कप्तान सरले मलाई क्या भन्थ्यो, त्यो बोल्ने शैली चाहिँ अब उहाँको हुँदैन त्यो होइन, त्यो उहाँले अब यहाँ त यहाँ त भन्थ्यो, त मेरो त गुरु पऱ्यो नि भन्थ्यो। त यो कुराहरू गरेर अहिले त्यो कुरा उहाँले चाहिँ बडा ठुलो कुरा पायो। अनि परिवर्तनको भन्छ, हिजो सबै गुम्बामा चाहिँ जानुभयो, हाम्रो पितृको पूजा गुम्बाभित्र मन्दिरभित्र ल्यायो। आजभन्दा 45 साल पहिला मेरो गाउँ तपाईँहरूले त्यही ठाउँमा चाहिँ सबै काम गरेको थियो। अहिले जो लामाहरूले गर्यो त्यही विधिअनुसार मैले बाजाको अर्पण गरेको। मैले मेरो लागि त नौलो कुरो छैन, त अब यहाँहरूको लागि चाहिँ सायद हिजोको दिन चाहिँ अति नै नौलो कस्तो हो त गुम्बाभित्र आर्पण गरेको। अनि हाम्रो सबै कुरो चाहिँ एउटा राम्रो तरिकासँग गर्नुभयो। त्यो के थियो भन्दाखेरि लामाहरू परिवर्तन, हिजो लामाहरू कारणवश हामीहरू पुर्खाहरूले
नयाँ गाउँ बस्ती है, बसाइ चाहिँ नयाँ गाउँमा थियो। अहिले त सबैको त्यस्तै हालत छ। नयाँ गाउँमा कहाँ थियो त कप्तान बुढोको घर, कहाँ थियो त चाहिँ दाइ योबहादुरको घर, कहाँ थियो लोकबहादुरको घर भन्ने कुरा अहिले सिर्फ त्यहाँ ऊ मात्रै छ है। हाम्रो चाहिँ सबै त्यही हो अहिलेको चाहिँ स्थितिले, मतलब जुग जमाना अनुसार परिस्थितिले यस्तै गर्दै ल्याउँछ कि कोही कता कोही कता कोही कता। यो हामी पनि त त्यही ठाउँको नि। अहिले यो मान्छेहरू सबै त्यहाँ गाउँमा भइदिए भए कति है कति हुन्थ्यो त। अब यही यस्तै स्थिति छ, परिस्थितिले त्यस्तै बनाउँछ। त्यो चाहिँ नि हामीले जुग जमाना अनुसार र परिस्थितिले कता कता डोहोऱ्याउँछ, के डोहोऱ्याउँछ, कसो डोहोऱ्याउँछ भन्ने कुरा त अब भन्नै सक्दैन। मैले भने नि अघि नै, हामीले भन्यो नि भन्नु सक्दैन, गर्छु भन्नु नि सक्दैन, हुन्छ भन्नु नि सक्दैन। त्यस्तै हो, परिपरि आउने चिज हो कि सबै चिज पर्दा पर्दै आउने कुरा हो। उहाँले चाहिँ नि जुराइदिन्छ कता के के भन्ने कुरा भन्दै ल ल एक दुई वचन गाउँलेलाई यसो चाहिँ नि परिचय दिएर भनिदिनु पर्छ।
हाम्रो मामा के हुनुहुन्थ्यो कि?
त्यसको लागि अब हिजो अब कप्तान सरले म अब यहाँ हुनुहुन्थ्यो। अहिले उनीहरूले हाम्रो गाउँका मात्रै नभइकन पुरा गुरुङहरूको या लमजुङवासीहरूको रीतिरिवाजमा चाहिँ के कसरी हामीले सुधार दिनु गर्नु सक्छ अनि सुविधा दिनु सक्छ त भन्ने विचारहरू गरिएको थियो। अनि हामीले त्यसमा चाहिँ हमेसा मैले कुरा आफूले थाल्यो भने या भाषामा सदा भन्थ्यो, एउटा होस्टेलमा चाहिँ हाँस्यो भनेको जस्तो त मैले कुराहरू यस्तो थाल्यो भने उहाँले चाहिँ एउटा वचनले हुन्छ कि मनले हुन्छ कि कर्मले हुन्छ, मलाई सहायता दिँदै आएको थियो। र त्यसो गर्दा अब मैले के छ भने अब म पनि अन्तमा चाहिँ अब के गर्छ, अब म पनि त्यस्तो कार्यक्रमहरू केही कार्यहरू गर्नु सक्दैन। र म अब सबैले चाहिँ अब केही अन्यत्र विचारहरू सोचहरू गरेको हुन्छ भने म अब म यहाँ सबै अब अलिकति हामी भद्रगोलमा झरेर टाढा नसक्यो भने यहीँ पनि केही हामी सुविधा लिनु सक्छ है भन्ने हिसाबले यहाँ झरेका छौँ। र अब सुविधा पनि लिइरहेका छौँ, तर हामीलाई दुःखी छौँ कि हिजो हामी जन्मेको गाउँमा ठाउँमा त्यो जग्गाहरू सबै बाँझो छोडिरहेको छ। त्यहाँको चाहिँ अब केही छिर्न लाग्ने हाम्रै परिवारहरू त्यहाँ छन्। अब उहाँले हामीले अब सुखको विधिबाट अब स्वाङमा चाहिँ अब हामीले चाहिँ केही अब केही सहायता दिनु बाबु र एउटा महत्त्वपूर्ण कुरा हो, हामी हरेक चिजमा चाहिँ कस्तो कालको समयको हाम्रो अझै पनि छोड्नु छैन। त्यो पशुले हिजो उसको यातायात गुरुहरूले त्यति नै भनिरहेको उसको जग्गामा तुलसीको काँटा चराको के गर्नु त भन्थ्यो भन्दाखेरि अब उहाँहरूले एकदमै जो मैले अनुसन्धान गरेर भनौँ आज मैले बताएको थियो, उहाँहरूले भन्थ्यो। र कप्तान सरले मलाई क्या भन्थ्यो कि बोल्ने शैली चाहिँ अब उहाँको हुँदैन त्यो होइन, त्यो उहाँले अब यहाँ त या तँ त भन्थ्यो, तँ त मेरो त गुरु पऱ्यो नि भन्थ्यो। त यो कुराहरू गरेर अहिले त्यो कुरा उहाँले चाहिँ बडा ठुलो कुरा पायो। अनि परिवर्तनको भन्दा हिजो सबै गुम्बामा चाहिँ जानुभयो, हाम्रो पितृको पूजा गुम्बाभित्र मन्दिरभित्र गएर आजभन्दा 45 साल पहिला मेरो गाउँमा तपाईँहरूले देख्नुभयो, त्यही ठाउँमा चाहिँ सबै काम गरेको थियो। अहिले जो लामाहरूले गर्यो त्यही विधिअनुसार मैले बाबाको आरोपण गरिदिएको। मैले मेरो लागि त नौलो कुरो छैन, त अब यहाँहरूको लागि चाहिँ सायद हिजोको दिन चाहिँ अति नै नौलो कस्तो हो त गुम्बाभित्र आरोपण भयो। अनि हाम्रो सबै कुरो चाहिँ एउटा राम्रो तरिका चाहिँ गर्नुभयो। त्यो के थियो भन्दाखेरि लामाहरू परिवर्तन, हिजो लामाहरू कारणवश हामीहरू पुर्खाहरूले बनाउन तामा पुगेछौँ, हामीहरू मनमा त पुरो भगवान्को ऊ आउनु पर्यो। त्यस कारणले हामीले कामहरू जानु पर्यो। जुन प्रकारले हाम्रो वेद शास्त्रले, गुरुको वेद शास्त्रले भनेको छ त्यो अनुसार हामीले हुन्छ भन्नु। अनि हामी अब पितृको कार्य चाहिँ भनेको हामी किनेको पितृ भनेको कसले त हाम्रो गुरुहरूले सिकाएको अनुसार गुरुहरूले भन्दछ। अब गुरुसँग गुरुहरू भन्दैछ भने अब शिक्षा सबभन्दा ठुलो हो, शिक्षा नै ठुलो भनेर म त्यत्रो सालसम्म हामीले अब कमाएर अन्तमा हामी जाँड रक्सी चुरोट तमाखु लागु पदार्थहरू हामी सेवन नगर्ने, त्यसले चाहिँ के गर्नुपर्छ। तर यो लापरवाही भयो नि हामीमाथि, कसैको घरमा हामी कताटीमा छोडिदियो। त्यसले गर्दा के भयो, हामीहरू मासु र रक्सी नभएसम्म हुँदैन भन्ने। अनि के भयो, हामी जातैले पाएको रक्सी खाने भए त्यो जातै नपाएको छेत्री बाहुनहरू पनि त रक्सी खान्छ आजकल त भन्छ अब। त्यसो भए तर अचम्मै कुरो के र यही कुरालाई मैले यो पञ्चशीलको कुराहरू चाहिँ मैले सबै त्यहाँ भइरहेको थियो र हाम्रो छोराछोरी अवसर त अब हुन त यो त मैले अहिले भनिरहेको छ, यो कुरा तपाईँहरूले सबैले चाहिँ बुझेर मात्रै भोटेवारमा जान्छ होला। किन मैले सोद्धाखेरि जय भने चाहिँ अब त्यस्तै भयो, नानीहरूलाई पढाउनु पर्ने, गाउँमा स्कुल ठिक भएन, त्यस कारणले झऱ्यो। त झरेपछि हामीले अभिभावक जिम्मेवारी पुरा आपूर्ति गर्नुपर्छ। तब मात्र फेरि छोराछोरी भन्ने ठाउँमा चाहिँ आउनु सक्छ। त्यो एउटा ठुलो हुने चाहिँ गरेर यहाँ चाहिँ नहेर अब अनुभवहरू यस्तै कुराहरू हो। र अब सरकारहरूले बोलेको होला, त्यसमा चाहिँ आएको र अन्तमा त्यो पनि म हामी सबैको तर्फबाट प्रार्थना गर्छु, उहाँहरूको कुराहरूले चाहिँ सबै हुन्छ। हामी सबैले उहाँको आशीर्वाद दियो भने लाग्छ र त्यहाँ हामी आशीर्वाद लिने चाहिँ हाम्रो कुरो हुन्छ है। धन्यवाद। हवस्।
कहाँबाट सुरु गर्ने? ल, मैले त के अरे यो त चालै पाएको थिएन आज भेटघाट हुन्छ भनेर।
बुहारीले सोध्नु छोटो यो भेटघाट हो बाबु, आउँदैन त्यही हो।
विशेष गरेर इन्द्र काकालाई धन्यवाद, सबै बन्दोबस्त मिलाइदिनु भएको, फुपूले नि होला होइन, सबैलाई बोलाइदिनु भएको। हाम्रो मामाले विशेष गरेर हिजो हाम्रो आमाको अर्घौँ भइसकेपछि उसले अनुभव गरेको धर्म संस्कार हाम्रो पञ्चशीलको बारेमा मामाले भनिसक्नुभयो। बिस्तारै बिस्तारै सबैले बुझ्ने कोसिस गर्नुभयो भने हुन्छ। तपाईँहरूलाई थाहा भएकै कुरा हो, अब बाबाको पनि आमाको पनि अर्घौँ अलिकति समाजको रीतिथितिभन्दा अलिक भिन्नै तरिकाले गरेकोमा कतिलाई अप्ठ्यारो पनि भयो होला, तर हामी परिवारले चाहिँ पहिल्यै बाबा आमाहरूको उनीहरूको धर्म आस्था अनुसार चाहिँ हामीले पहिले नै यस्तो गर्ने प्लान भइसकेको थियो। त्यसले गर्दाखेरि त्यसमा हामीलाई अब सम्झाएर पनि हामीले कहिले कहिले चाहिँ अब आफ्नै बाटो लाग्यो, त्यसको लागि क्षमा चाहन्छु। विशेष गरेर आज डाँडाचौक युमुरी युवा समाज यति धेरै भोटारमा छ भन्ने त मैले कल्पना पनि गरेको थिएन। डाँडाचौकमा मान्छे छैन, सबै गाउँ खाली भयो यति भएपछि त गाउँ त खाली हुने नै भयो होइन। विशेष गरेर जति पनि आमाहरू, फुपूहरू, काका काकीहरू, अलिक ठुलो सिनियरहरू चाहिँ मैले सबै चिन्छु। नयाँ नयाँ बहिनीहरू, बुहारीहरू चाहिँ डाँडाचौकमा आइपुग्नु भएको छ। तपाईँहरू त डाँडाचौकको बारेमा त त्यति साह्रै दुःख गर्नु भएन होला, बिहा गरेर सिधै तल झर्नु होला होइन। हामी त माथि बुढीपादेखि पेसेन्टहरूसम्म उकालोदेखि ओह्रालो सबै गरेको हो। अहिले हेर्दाखेरि त यसले के गर्यो होला र भन्छ होला। गाउँमा चाहिँ सबभन्दा दुःख गरेको थियो हामीले पनि सानैदेखि, त्यसले गर्दा गाउँको माया लाग्छ। अनि भोटारमा आएपछि पनि डाँडाचौकी यति धेरै देख्छ। अस्ति भर्खरै आमाको अन्त्येष्टि काठमाडौँ भएको थियो, त्यहाँ पनि 41 घर रहेछ हाम्रो डाँडाचौके युरी समाजमा। उहाँहरूले नै एकदमै हेल्प गरेर आमाको अन्त्येष्टि चाहिँ एकदमै नौलो तरिकाले नौलो ठाउँमा भयो। अघिको हाम्रो रङदोल गुरु लोग्राम उहाँले नै गरेको थियो। त्यसले गर्दाखेरि त्यो अब यस्तै हुन्छ, कहिले कहिले तालमेल त्यस्तै पर्छ। एकदमै नौलो खालको अन्त्येष्टि भएको थियो। हामी चाहिँ एकदमै ह्याप्पी छ, आशा छ बाबा आमा दुवै बुद्ध लोकमा पुग्नुभयो होला। खासै अब खास के भन्ने त, हाम्रो अब 2 महिनाको अन्तरमा बाबा पनि बित्नुभयो, आमा पनि बित्नुभयो। भोटौडामा अब समाज धेरै छ। हामीले अब कति डाइरेक्ट गाउँलेलाई पनि चिनेन होला, हामीले समाज मार्फत सबै काम गर्यो। अनि जहाँसम्म लाग्छ समाजले पनि हामीलाई एकदमै भौतिक, नैतिक, आर्थिक सहयोग गर्नुभयो। यहाँ मात्रै नभएर डाँडाथोकबाट गाउँलेहरू बिचरा त्यति अप्ठ्यारो बाटोमा पनि गाडी बुक गरी गरी आइदिनु भयो। सबैलाई हाम्रो परिवार, मेरो दुईवटा भाइ दुईवटा बहिनी र आफ्नो परिवारहरू सबैको तर्फबाट तपाईँहरूलाई एकदमै धन्यवाद। जसले डाइरेक्ट अथवा के भन्छ प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुभयो सबैलाई धन्यवाद। अनि मैले खै खास आज के भन्ने भनेर प्लान त थिएन। विशेष गरेर हामी नौलो भयो, नौलो भएपछि यसो भेट्यो भने त चिन्नुहुन्छ तपाईँहरूले होइन। हामीलाई चाहिँ बेसी साह्रो हुँदो रहेछ। ठुलो भयो नभन्नुहोस् होइन, बोलिहाल्नुहोस्, जता पनि जता भेटे पनि बोलिहाल्नुभयो भने गाउँले भनेको पछि मर्ने बेलासम्म काम लाग्ने एउटा सानो समाज हो। त्यसैले गर्दाखेरि यिनीहरू त ठुक्दा नि ठोकिँदाखेरि पनि बोलेन नभन्नुहोस्, हामीले चाहिँ चिन्न साह्रो पर्छ। विशेष गरेर झन् मास्क लगाएर हिँड्यो भने त को हो को हो होइन। त्यसले गर्दाखेरि अब हामी सबै एउटा चलन हो गुरुङको, अब कहाँ कहाँको छोरीहरू डाँडथोकमा आइपुगेछ होइन। डाँडथोकबाट पनि फेरि भोटेवटा, भोटेवटाबाट काठमाडौँ। अनि अहिले म चाहिँ युकेमा बस्छु। युकेमा पनि 11 घर चाहिँ डाँडथोकीको छ भने 17 घर जस्तो चाहिँ हाम्रो चेलीबेटीहरू छ, डाँडथोकी चेलीबेटी। हामीले वर्षमा एकपल्ट भेटघाट हुन्छ। डाँडथोके भेटघाट मात्रै नभएर डाँडथोकेहरूले युकेमा त्यस्तो गाउँमा जन्मेर पनि क्यार्जोङ स्कुल, भोटौडा स्कुल जस्तो होइन, अब सानो दाइहरू हामी कसरी पढेको थियो यहाँ भन्ने कुरा हामीलाई मात्रै थाहा छ। हामी त बोर्डिङको त बोर्डिङ भन्ने पनि सुनेको थिएन होइन। त्यति बेला जहाँ पढेकोहरू पनि अहिले युकेमा गएर जागिरमा पनि राम्रै गरेछ सबैले। त्योभन्दा पनि समाजसेवामा तपाईँहरूले सुन्नुभयो होला। मैले पनि तमुदिएँ युके भनेको चाहिँ एकदमै ठुलो गोर्खा कप भन्दाखेरि चाहिँ 14-15 हजार मान्छे, यहाँ 14-15 हजार मान्छे त त्यत्तिकै जम्मा हुन्छ, तर युके जस्तो ठाउँमा 14-15 हजार नेपाली जम्मा हुनु चाहिँ त्यसरी ठुलो गोर्खा कप गर्छ। नेपाली मेला भनेको सबै रमाइलो हुन्छ। तपाईँहरूले फेसबुकतिर पक्कै पनि देख्नुभयो होला। त्यसपछि अरू यो चन्दा सन्दा उठाउने काम त कति हो कति हो, दिनै चन्दा उठाउने काम हुन्छ, त्यहाँ पनि मान्छे बितेको बितै हुन्छ होइन। यहाँ तपाईँहरूले जति अब सेवा उठाउने, सेलरोटी पोल्ने, मलम पढ्ने त्यो काम उता पनि त्यत्तिकै हुन्छ। त्यसले गर्दाखेरि डाँडथोके चाहिँ यस्तो काममा धेरै अगाडि छ। म त गर्व गर्छु डाँडथोकीहरू भोटौडामा पनि त्यत्तिकै होइन अगाडि छ। अघि भनिहालेँ मामाले, बाबा र मामा अनि हाम्रो हिलाको बासालाई चाहिँ एकदमै दौतरी। अनि अचानक अब बाबा चाहिँ अहिले बित्नुभयो, तर काका र मामा हुनुहुन्छ। दीर्घायुको कामना तपाईँहरूलाई। अनि उहाँहरूले गाउँमा पानी ल्याउने काम पो गरेन कि, भोटौडामा स्कुल स्थापना गर्ने काम पो गरेन कि, समाज स्थापना गर्ने काम पो गरेन कि, विशेष गरेर गुम्बा मार्फत अब हाम्रो गुरुङहरूको पक्का के हो त धर्म भनेर बुद्ध दर्शनलाई चाहिँ अलिकति हाम्रो अगाडि ल्याइदिनु भयो। गुरुङको पक्का पक्का भन्यो भने गुरुङको धर्म बुद्ध नै हो, तर हाम्रो संस्कार छ। संस्कार भनेको हामी पहिला अब ढुङ्गा डाँडा काँडा खोला नालालाई पुज्थ्यौँ भने समयअनुसार अब हामीले बिस्तारै बिस्तारै अलिकति चेन्ज गरेर त्यो समाज संस्कारलाई पनि सजिलो सस्तो अनि सबैले गर्न सक्ने तरिकाले गऱ्यो भने, सबै चिज त्यो मिलाएर गऱ्यो भने हाम्रो धर्म पनि हुन्छ, संस्कार पनि हुन्छ।
तर अहिले चाहिँ हामी के हुन्छ, होडबाजीमा छौँ। कसले धेरै खर्च गर्ने, कसले धेरै के अरे देखाउने भन्नेमा छ। यो यहाँको हाम्रो यताको गुरुङ मात्रै नभएर गुरुङ भन्ने जात सबै यस्तै हो। त्यसले गर्दाखेरि खर्च गरेर पितृले पाउने नपाउने भिन्दै कुरा हो, तर सबै बित्छ। मान्छे जन्मेपछि सबै बित्छ, बितेपछि अब त्यो संस्कार, मृत्यु संस्कार चाहिँ सबैले सरल तरिकाले सजिलो गरौँ भन्ने मेरो पनि हाम्रो मन पनि त्यस्तै मिलेर अहिले हामीले चाहिँ गुम्बामा पक्का बुद्ध संस्कार अनुसार बाबा आमाको कर्म गरिदियो। आशा छ त्यो राम्रै भयो होला, आशा छ उहाँहरू स्वर्गमा जानुभयो होला। त्यसरी पनि हुन्छ भन्यो भने अब तर हामीले मान्नुपर्ने चाहिँ गुरु हो कि। अब तपाईँहरूले पल्यु झ्याब्रे लामा जो गुरु माने पनि त्यो गुरुले भनेको चाहिँ मान्नु पर्यो, किनभने अब गुरुहरूले चाहिँ हामीलाई राम्रो शिक्षा राम्रो सल्लाह दियो भने त जे पनि राम्रै हुन्छ नि। तर गुरुहरूमा चाहिँ सल्लाह दिने क्षमता हुनु पर्यो। त्यही भएर ठाउँ अनुसार अब बिस्तारै चेन्ज हुनुपर्छ भन्ने चाहिँ मामाको ठुलो के अरे इच्छा र सुझाव सल्लाह दियो हो भन्दै अब जति लम्ब्याइ नि त्यस्तै हो, भेटघाट यस्तै दुःखमा हुन्छ।
जय हरि आमा, जय हरि।
मेरो यी ठुलो बहिनी, माइला भाइ, सानो बहिनी, यिनीहरू त सबै चिन्छ होला। म भइहाल्यो सन्तोष अब यहीँको राईथाने भयो, तर पनि राईथाने
कान्छी हेर्दा रैथाने हो भनिदियो।
भए पनि हिजो अस्तिसम्म बाबा आमाको लाडमा छिर्थ्यो होइन। उसले यस्तो पुस्तक किन्ने अब समाजमा हिँड्ने काम कहिले पनि गरेको थिएन।
ठुलो ठुलो धान्ने हो।
अब अहिले त अचानक बाबा आमा बितेपछि त अब उसको टाउकोमा आएको सबै कुरा। उसले काम बिगारे पनि सल्लाहहरू दिने, सुझावहरू दिने, गाइड गर्ने काम चाहिँ तपाईँहरूको पनि हो। किनभने ऊ त अब अलिकति अहिले त प्रेसरमा पनि हुन्छ। तपाईँहरूको गाइड गर्नु, ए यो आएन नभन्नुहोस्, अब यसो फोन सोन गरेर ल के गर्नुपर्ने हो, के तिर्नुपर्ने हो, त्यो चाहिँ तपाईँहरूले सबैले यसो गाइड गरिदिनु। हामी त हिँडेपछि अब त्यस्तै पऱ्यो भने 1 वर्ष 2 वर्षमा आउला, तर हामी चाहिँ जहाँसम्म लाग्छ बाबा आमाले यतिसम्म गरिदिएछ, हामी सकेसम्म पाँचै भाइ वर्षमा अथवा 1.5 वर्षमा चाहिँ भेट्ने चाहिँ हाम्रो पक्का प्लान छ भन्नुभन्दा नि गर्ने कोसिस चाहिँ हामी गर्छौँ। अब गाउँतिर पनि पुग्छु, यतातिर पनि पुग्छु। अब हातखुट्टा हुनु पऱ्यो, हिँड्ने हो। पछि त तपाईँ करोडपति भए पनि अरबपति भए पनि उयो ओछ्यानमा बसेर मेरो घडेरी घर, मेरो ब्याङ्कको पैसा भन्ने मात्रै हो। त्यसैले गर्दाखेरि सक्नुभयो चाहिँ हिँड्नुपर्छ, मनले चाहेको कुरा गर्नुपर्छ भन्छु। आइदिनु भयो। बहिनीहरूले चाहिँ गाउँले दिदीबहिनीहरू सबैलाई एउटा के भन्नु, मायाको चिनो भनौँ न, लुङ्गी ल्याउनु भएको छ। राम्रो नराम्रो जस्तो भए पनि स्वीकारिदिनुहोस् बहिनीहरूको तर्फबाट। अनि बहिनीहरूले दिएपछि फेरि हामीलाई फेरि के गर्ने भन्ने खालको हुन्छ होइन। हामीलाई पनि अब हामीलाई साह्रो पऱ्यो,
पैसा भाग भाग हान्ने।
हामीलाई साह्रो पऱ्यो। अघि के अरे काकाले नै भन्नुभएको थियो होइन, बाबा मामाहरूले चाहिँ लोछार भन्थे। पक्का पक्का हामीले चाहिँ लोसार लोसार भन्नुभन्दा लोछार, छार भनेको नयाँ, लो भनेको वर्ग हो। छार लो अथवा पुस 15 अथवा स्योके खाने भन्ने चाहिँ हाम्रो पुरानोदेखिको चलन हो। गाउँमा एक एक माना भैँसीको मासु होइन घर घर बाँडेर लान्थ्यो हामीले स्योके खाएर। रोटी पोलेर बहिनीहरूले रोटी पोल्थ्यो भने हामी भैँसी मासु जम्मा गर्थ्यौँ। त्यसरी पुस 15 मान्ने हामी हो पुरानोहरू होइन। अहिले चाहिँ अब पुस 15 अलिक भव्य भएको छ, तर भन्दाखेरि चाहिँ हामी मुख्य जिब्रो सजिलोको लागि लोसार लोसार भन्छ कि। लोसारको अर्थ चाहिँ के पनि होइन, लो अनि छारा, छारा लो, त्यो भन्दाखेरि छार लोछार भन्नु पऱ्यो क्या। म त त्यही भन्छु है। अब किनभने चिनमा के अरे 1 अरबभन्दा धेरै जनसङ्ख्या छ होइन, उनीहरूले नि हाम्रै जस्तो वर्ग चक्र चलाउँछ। उनीहरूले न्यु इयर भन्छ कि, चाइनिज न्यु इयर भन्छ। अनि अब उनीहरूले नयाँ वर्ष भन्दाखेरि हामीले नि नयाँ वर्ग किन नभन्ने, नयाँ वर्ग भनेको लोछार, त्यसरी भन्यो भने चाहिँ हुन्छ। तर हाम्रो के भएको छ, जिब्रो बिग्रिँदै गएपछि लोसार लोसार के के भन्छ होइन, तर अर्थ आउँदैन कि लोसार भनेको चाहिँ अर्थ आउँदैन। त्यसले गर्दाखेरि हामी गुरुङ भएपछि एउटा गुरुङको भाषा भएपछि छार लो भन्यो भने लोछार, त्यसले गर्दा लोछार भन्नुहोस्। अक्षय कोष जम्मा गरेर तपाईँहरूले अब के अरे छोकै खाने लोछार मनाउने प्लान गर्नुभएको रहेछ। यसपालि बाबा बितेकोले गर्दाखेरि तपाईँहरूले क्यान्सल गर्नुभयो, त्यसको लागि चाहिँ एकदमै धन्यवाद। तर के भन्छ अङ्ग्रेजीमा life must go on भन्छ कि जिन्दगी चल्नै पर्छ, मान्छेहरू बित्दै जान्छ होइन। अब के अरे तर हामी त अब जिन्दगी त चल्नै पर्छ नि, त्यही भएर त हामीले अब गुरुङहरूले 3 दिनमा चोखाएर होइन, अब फेरि we back to हलो जोत्ने, घाँस काट्ने होइन, खर काट्ने, दाउरा चिर्ने काम गर्थ्यो। त्यस्तै हो, अब बितेको मान्छेलाई बिस्तारै बिस्तारै बिर्सँदै हामी अगाडि मुभ अन हिँड्दै अगाडि जानै पर्छ। त्यो चाहिँ अवश्य पनि अर्को वर्षतिर एकदमै भव्य तालले खानुहोस् होइन। अब हामी खाने भन्दा पनि अझै पनि अघि मामाले भने जस्तो अब के हो त, हामी किन सधैँ यस्तै यो विदेशमा कमाएको पैसा यो भोटेराको पाखामा किन सबै हालेछ त होइन। पहिला हाम्रो गाउँमा चाहिँ खाली छ, हामी चाहिँ यहाँ भएभरको सम्पत्ति हालेछ। अब यहाँ मात्रै नभएर काठमाडौँमा हालेछ, काठमाडौँ मात्रै नभएर युकेमा। के अहिले हामी यहाँ आउन पनि 2 वर्षमा एकपल्ट आउने भनेको चाहिँ यो यहाँ पनि हामीले किस्ताबन्दीमा घर किनेछ, त्यो किस्ता त कसले तिर्दिने र? अब 2 महिना किस्ता तिरेन भने त घर त लिलामी भइहाल्छ होइन, ब्याङ्कले लान्छ। अनि हो त्यस्तो समस्या चाहिँ तपाईँहरूले हेर्दाखेरि चाहिँ ए युके लौरे भनेछ होइन, युकेवाला भनेछ, त्यहाँ सबैको बिचरा दिनमा होइन टेन्सनै टेन्सन।
यता ज्वाइँलाई चाहिँ
यसले त पुरै खोलिदियो।
अनि ज्वाइँलाई हो।
त्यस्तो
अब गाडी चलाउनै पर्यो, त्यो पनि किस्ताबन्दी हो होइन, प्रायः जसो अब घर किस्ताबन्दी हो। अनि गुरुङ भएपछि जहाँ अब बिहा पनि त्यस्तै हुन्छ, पुटपुटे पनि भन्छ, के अरे मान्छे पनि बित्छ, अर्को पनि हुन्छ, अनुहार देखाउन जानै पर्यो होइन। त्यसले गर्दाखेरि समस्या चाहिँ यहाँभन्दा त्यता साह्रो छ। तपाईँहरू त ढुक्क ठिकै छ, साह्रै भयो भने स्कुलमा नानी प्रायः आयो आनन्द धेरै हुन्छ।
होइन, त्यस्तो चाहिँ होइन समस्या।
उता पनि दुःख भन्न खोजेको चाहिँ उता पनि दुःख छ भन्दै अब यसलाई जति बढायो नि जति हँसाए पनि यस्तै हो।
निभै निभै।
दिदीबहिनीको तर्फबाट त के अरे हाम्रो जति पनि छोरी बुहारी भाउजू काका काकी मामा फुपूहरू सबैलाई एकवटा लुङ्गी ल्याउने दिने भन्छ होइन, ल्याउनु भएको छ लुङ्गी। अनि हामी 3 दाजुभाइ अनि दिदीबहिनी सबै मिलेर हामी सबै 5 परिवारको तर्फबाट चाहिँ अब अर्को वर्षको यसपालिको लोछार यस्तै भयो, अर्को वर्षको लोछार चाहिँ अलि राम्रोसँग मान्नुहोस् भनेर सानो रकम चाहिँ दिने हामीले के अरे सल्लाह भयो। त्यसको लागि खोइ बाबाहरू त धेरै छैन, मामा साइला दाई ऊ मुखिया भाइ भाइ सबैलाई यो हाम्रो सानो
एकजना
के भन्छ काका नै आउनुहोस्, मामा र काका आउनु,
सानो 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 दिनु सबैले आउने।
मामा आयो नि मामालाई दिने हुन्छ।
मामाले तपाईँले
को पैसाको जिम्मेवारी काका आउनु।
मभन्दा ठुलो ठुलो छ।
होइन, ठुलो त ठिकै छ, उहाँको
पैसा समात्न सक्नु।
किनभने मामा
ल हामी सबै 5 दाजुभाइ दिदीबहिनीको तर्फबाट सानो रकम यो चाहिँ आशा गरौँ हाम्रो बाबा आमाले चाहिँ अब हामीले जति पनि अब अहिले त्यो यसलाई दान भन्ने कि सहयोग भन्ने कि के भन्ने होइन, तर यो सबै बाबा आमाको लागि हो हामीले दिएको। यो 25 छ होला छ, स्वीकार दिनुभयो, धन्यवाद भन्दै फेरि पनि भन्छु, तपाईँहरू जता ठोके पनि कोट्याएर बोलाउनुहोस् है।
होइन, पैसा कार्यक्रम हुन्छ अलिकति।
यो पहिला अब चिया पानी त्यस्तै भयो, खाने भन्दा पनि भेट्नु पायो, त्यही नै ठुलो कुरा। ल धन्यवाद सबैलाई।
आमा अनि बाबाको
महिलाले पाउनु।
होइन, पितृ कार्यमा अब उहाँलाई जति गर्नुपर्ने थियो तपाईँहरूको सहयोग साथ सहयोगले एकदमै राम्रो ठाउँमा पुग्नुभयो होला होइन, स्वर्गमा पुग्नुभयो होला भन्ने आशा हामीले राखेका छौँ।
मैले भनिसकेँ।
र त्यसको लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। हामीबाट भयो होला होइन कति अब कमी कमजोरीहरू, त्यसको लागि क्षमा चाहन्छौँ। अनि परिवारको तर्फबाट तपाईँहरूलाई हामीलाई क्षमा गरिदिनु होला। र अब पछि पनि यसरी हाम्रो लागि मात्रै होइन सबैको लागि यसरी नै साथ सहयोग जारी राख्नुहोस्। तपाईँहरूले पनि धर्म प्राप्त गर्नुहुन्छ। ल, धेरै धेरै धन्यवाद।
सबै बदली हुन्छ मामा, अब सबै बदली हुन्छ।
धन्यवाद, धन्यवाद। दीर्घायु होस् तपाईँ।
ती बुद्धवाला पनि फोटोवाला बुद्धको लेखेकोवाला
कान्छी त।
टाइममा कान्छा मान्छे पो अलिक बुढो भएछ नि त, दारी पनि।
खै जवाई खै? जवाई। नानीको श्रीमान मामा।
उदय कुमार दाइले चिन्छु।
अब बल्ल चिने नि, त्यो बेलामा यसै मात्रै चिन्ने। ल।
हस्, लिइसक्यो के चाहिँ? Thank you. हस्।
ल, बस्नु है, ल। यसमा उहाँहरूको के अरे मनसाय, उहाँहरूले मनमा लागेको कुरा भन्नुभयो, उहाँ हजुरहरूले बुझ्नुभयो। साथै मामाज्यूले हाम्रो धर्मको बारेमा, हाम्रो डाँडथोगेको बारेमा सबै प्रस्ट्याइदिनु भयो। एकदम धन्यवाद मामाज्यूलाई पनि, परिवारलाई पनि धन्यवाद। र यो अघि नै मैले भने, यो सुरु गरेको पहिला, सबभन्दा पहिला सुरु गरेको डाँडथोगेले, अनि डाँडथोगेले सुरु गरेको र फेरि अहिले नयाँ भनौँ न, यो हाम्रो छोरी दुईटाले फेरि अहिले यी गिफ्टहरू चाहिँ तयार गर्नु लागेछ। यो पनि फेरि हाम्रो लागि यो नयाँ छ है, फेरि यो भोटेवटाको लागि नयाँ छ फेरि। यो डाँडथोगेले मामाहरूको आशीर्वाद, उहाँहरूको चाहिँ नि ले गर्दाखेरि नै हो। यहाँको दाइ स्वर्गीय चाहिँ कुमराजज्यू मामाज्यूले चाहिँ गर्दाखेरि हामीले त्यस्तो गर्दा गर्दै पनि सबैजना हामीले गर्यो, सबैले अहिले धेरै जसो चाहिँ गाउँले भेटघाट कार्यक्रम ल्होसार मान्दैछ। साथै चाहिँ अब अहिले पनि यो सुरु हाम्रो छोरी दुईटाले अहिले सुरु गरिहाल्यो। हाम्रै चाहिँ स्वर्गीय कप्तान कुमराजज्यू र चाहिँ को छोरी दुईटाले चाहिँ यसरी हामीलाई चाहिँ यसरी लुङ्गी गिफ्ट दिँदैछ। यसरी चाहिँ पूजापाठ गरेछ। यो खास गरी हामीले त, मैले त मेसेज पनि त्यही हालेको छु कि के अरे ऊ हो, पूजापाठ हो, हामीले बर्की नि भनेको छैन अझै। पूजापाठ यो त बुद्धको काखमा राखेर पूजापाठ गरेछ। यो पनि हाम्रो नौलै छ। यो अहिले भोटेवटामा सन्देश त्यही गएको छ, यो पनि त्यही छ। ल। साथै
मामा अलिकति अब हामी नलेखेको ठाउँ हो। अब यहाँ अब ठाउँबाट चाहिँ अब ठुलो पर्यो। अब यो के कुरा आयो? भोटेवटाको कुरामा अहिले हामी यति छ। तर मैले लिएको छ के भन्दाखेरि भोटेवटामा धेरै नै दरिलो छ। यहाँ पनि हाम्रो आफ्नो हैसियत अनुसारको प्रमोसनवाला छन् है, अनि सबै चाहिँ मेहनतीवाला छन्। र गर्दाखेरि यहाँ भोटेवटाहरूको पनि हामी अहिले यहाँ ठाउँले चाहिँ ल्होसारको कुरा निकाल्यो। हिजो ल्होसार भन्ने चिज हामी डाँडथोगेले निकालेको, त्यो मैलै निकालेको, हामीबाट सुरु भएको। किन हामीहरूमा ठुलो पर्व भन्ने चाहिँ थिँदै थिएन।
सबै दसैँ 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 है। दसैँ अब हुने पनि हो, मासु र भात खाने, म त मासु र भात नखाने भन्नेमा छ है। त्यस कारणले हामी यति अगाडि छौँ। अब त्यति बेला अब युङ्री छ, युङ्री हेर्नु 5-6 घर छ भोटेवालामा। अब युङ्रीको चाहिँ अब कति सम्पत्तिवाला सुब्दार साहबहरू यहाँ छ अनि डाँडा। अनि यो मान सम्मान इज्जत प्रमोसन भन्ने चाहिँ ठुलो कुरो भन्ने नभनियो। अब हाम्रो डाँडाथोक गाउँबाट सुरुवात भएको है, पारी र सबैबाट त्यहाँ सुब्दार भएको र यस्तो यस्तो प्रकारको चाहिँ हामी आग्रह गर्ने र अहिले यो हामीले गुम्बालाई चाहिँ एकदम त्यो गुम्बा भनेको नामै थिएन। गुम्बा भन्ने बुद्ध धर्म भन्ने चाहिँ हामी बुद्ध धर्मावलम्बी हो भन्ने चाहिँ कुरा निकाल्ने, प्रचार प्रसार गर्ने क्याप्टेन खड्का गुरुङ है। किनभने त्योभन्दा पहिला हामी बुद्धिस्ट भन्ने चाहिँ नाम दिनु पनि पाउने थिएन। त्यस कारणले जबसम्म चाहिँ हामीले अगाडि चाहिँ अगाडि सर्दैन, बोल्दैन त हामी त अब त्यति नै खेर म एउटा बोल्थ्यो, अरू कोही पनि बोल्ने थिएन, मान्छे पनि धेरै थियो।
हामीले उहाँले भनेको शब्दहरू बुझ्नुहोस्, त्यो हाम्रै लागि भनिरहेको छ, त्यो चाहिँ हजुरहरूले मनन गर्नुहोस् है। मामाले भनेको कुरा र मामाले भनिहाल्यो, सबभन्दा पहिला लमजुङमा चाहिँ भन्यो नि त गुरुङहरू केही उही थिएन। अब तम्मु योला छो दादी भनेर मामाहरूले ल्याएको।
छुट्या
हामी 82 साल भोटेवडारमा एकाइ तम्मुहरूको लागि मामाहरू फर्स्ट हो। अब गुम्बामा पनि यो गुम्बा अहिले चौथा पालि हो बनाएको, चौथा पालि भइसक्यो अहिले, त्यति भएको चौथा पालि हो। पहिला कस्तो थियो, खरले छाएको, पछि उसले टिनले छाएको, टिनकै गाह्रो, पछि फेरि त्यहाँदेखि पिलर खडा गरेर त्यो ऊ पनि नहालिकन हात्ती पनि नहालिकन बनायो। अहिले बल्ल ठुलो बनाएको चौथो पालि अहिले गुम्बा त्यतिको भएको। चौथो पालिमा उहाँको चाहिँ मामाहरू हो हाम्रो चाहिँ कुमराज दाई अध्यक्ष, गुम्बा अध्यक्ष थियो, उहाँहरूले त्यसो गरेर चाहिँ बनाएको।
अध्यक्ष
मैले भने तमु एउटा छोजाति लिएर आयो लमजुङमा, त्यसको बादमा बुद्ध धर्मलाई लमजुङ जिल्लाको पुरा लामालाई चाहिँ जम्मा गरेको गुम्बा त्यही हो, हाम्रो समुद्र गुम्बा। त्यस्तरी 45 सालमा दर्ता भएको गुम्बा हो हाम्रो। यो कुराहरू सबै छ थाहा मलाई हो, बुढाहरू दुइटाले भनेको कुरा मैले भने नि त्यो मामाज्यू र त्यहाँदेखि दाई त्यहाँदेखि कुमराज कप्तानले मलाई के भनेछ के भनेको छैन भनेर चाहिँ मलाई उयो छ।
झर्ना पार्टी
उहाँहरूसँग म कति पालि बाज्नु नि बाजे बाजे बाजेन मामा भन्नु त हो कि होइन, बाज्नु नि बाजे। मैले अब 16 साल भयो पेन्सन आएको, 16 सालभित्रमा मामाहरू र दाईसँग एकजुट भइदिनु होला, यही चाहिँ अनुरोध छ। अहिलेसम्म भइ पनि रहेको छ है, सबै भइरहेकै छ र यस्तै चाहिँ निरन्तर चाहिँ लिइदिनु होला भन्दै अब हाम्रो छोरी दुइटाको हातबाट चाहिँ अब गिफ्ट लिनुको लागि अब नाम पुकार्छ, त्यसमा सबैको नाम छ यहाँ हाम्रो
पाइराख्नुहोस् सबैले।
मुखै लिएर हिँड।
के छ। अब सबभन्दा अब युरीबाटै है, युरीबाट सुरु, युरी है सुब्दार मुक्तिराज गुरुङ
होइन होइन, मुक्तिराज गुरुङ भाउजूको दिदीको नाम भन्नु पर्यो नि।
होइन, आफै भन्ने नै।
दिदीको कुमिया
दिदीलाई पहिलोचोटि
लेखी।
यही हो परिचय है बाबु है, यही हो परिचय, हामीले परिचय कारण।
परेछ।
अनि हाम्रो दुरी र नानी मितिनी पनि हो है, मितिनी यो बेलामा चिन्ने यसरी चिन्ने हजुर हजुर मिते हजुर
मेरो साली पो रहेछ त। ओहो, मित साली यता हेर्नुहोस्।
मितिनी हल्लो है
म ढोक्ने चलन छैन आज त।
ढोग्ने ठिक
ल ठिक छ, ल ल नेक्स्ट।
हाम्रो अब नवराज भने कालु भन्छ हामीले, उहाँको अहिले यहाँ के अरे कालु उल्पा गाहा पोखरा गाहा मनराजज्यूको आमा हुनुहुन्छ सुब्दार कृष्णबहादुर गुरुङ।
राम्रो त छैन तर पनि सम्झना मात्रै।
किन नराम्रो न यता।
अनि हाम्रो के अरे यो कृष्णबहादुर साक्य है,
मुखै नखोले नि।
उसको सासुबुढीको बर्की गाउँमा ओखारीमा चाहिँ बर्कीमा गएको छ कीर्तिमान है। अनि त्यसको बादमा सुबदार हर्कबहादुर ए नानी आएको छ, साप जाने आएको छैन, नानी आएको छ।
बिचरा बुढाहरूको नाम मात्रै रहेछ है मामा।
ल, यो हाम्रो युरीको चाहिँ सुबदार हर्कबहादुर धारापानीमा बस्नुहुन्छ उहाँ है।
म त
सबैले चिन्नु होला, धारापानीमा बस्नुहुन्छ।
माइत चाहिँ कहाँ हो त?
माइत ढेँडे गाउँ, भिन गाउँ। ल है।
बहिनीहरू।
अनि मेघराज गुरुङ।
जोड्नुहोस् है।
अब पूर्णबहादुर साकलेमा बस्छ, उहाँ चाहिँ नि गाउँ गएको छ।
त्यो दुईटा छुट्याइदे।
ऊ पनि छुटाउनु पर्छ।
थुप्रै छुट्याइसकेको छ।
के अरे, उसको नि छुटाउनु पर्छ। के भन्छ भने नौराज युरी फुपूलाई अघि दिएको खुसीको, हाम्रै गैराको खुसीको सम्बहादुर र काकाको के अरे नानी छोरी युरी पुगेको।
काठमाडौँको समाजको सचिव।
काठमाडौँ समाजको सचिव भनिजाने। तर घर यहीँ छ। देउता पादेलाई चिन्ने सबैले। यो।
सबै छ्यामै भए पनि सु मैले।
साली हो, भेनाले त भन्नु पायो यति। भेनाले भन्नु पायो। पादे।
नमस्कार साली।
हिलियाबाट यहीँ हिलियामै टोकमै बिहा भयो। पादे चाहिँ नि, पादे गाउँमै। कृष्ण बहादुर, उहाँ साकले, बहिनी कैली, उहाँ चाहिँ नि माइत पुरुषोरा, लामा गाउँ।
ल।
ल, टेकबहादुर, फेरि कुन नानी, मैलिस्यो। मैलिस्यो, ल। उहाँ चाहिँ नि भ्यौराज ऊ छ नि, महा भ्यौराजको माइला उसको बुहारी। हाम्रो मामाज्यू, हाम्रो चाहिँ नि लाल दोजज्यू, दोन्तोरी भाउजू यहीँ आउनु भएको छ। भाउजू ऊ यहीँ छ। भाउजूको माइत प्यार्दुङ।
यता आमालाई यता फर्की।
उहाँको परिवारले त
यता फर्की भन्नु।
प्यार्दुङ हो, तर नयाँ नयाँ पार्टीको मैले माइत बताउनु सक्दैन।
ल भयो।
पहिरे। ल, ए बुहारी। अब बुहारीको पालो हो नि। यो माइला दाइको, को जो माइला दाइको बुहारी हो। माइत त इन्डिया बोर्डर।
सुन्दर।
सुबा। हाम्रो सुबा, सुबा। सुबा।
कहाँबाट माइत हो, कहाँ?
माइत चाहिँ नि ऊ, के अरे, खाना गोर्खा। टेलो, टेलो, भिरकुना। प्यार्दुङ है।
ल, ल।
सबैले चिन्नु होला, प्यार्दुङबाट ल्याएको। कामी क्रोध टोलको। कामी। बाचो गोरियाको जेठी बुहारी। बाचो गोरिया। जेठी बुहारी। ऊ पनि भिरकुनै हो। भिरकुना। नेपाली लाउरे। माइत तस्यो, बाचो गोरियाको। कान्छी बुहारी तस्यो हो माइत। माइत तस्यो।
ल।
आजसम्म भोटेबाट डाँडो के अरे कसैले पनि दिएको थिएन। आज मेरो भदैनी दिदी र मेरो बुहारीले, केशकुमारीले दिनुभयो। धेरै धेरै खुसी छ, धेरै धेरै बधाई छ। हजुरहरूको देखेर चाहिँ अरूले पनि यस्तै मन सोचेर यस्तै गर्नु पाओस्, त्यही प्रार्थना गरेर धन्यवाद है।
काठमाडौँमा छ, बिमार भएर ज्ञानीहरू सबै त्यहीँ छ। दुर्गा मिसले भनेको, दुर्गा मिस आज त उनीहरू त कता भ्रमण गइसकेको छ। नरेन्द्र पादे, ए, नरेन्द्र हाम्रो माइला, यो के अरे मामा माइलाको छोरा कान्छा। ऊ के भन्छ अरे, डाँडा पुलमा के? मलाई सनबहादुर के ताबिन
मेलबहादुर।
भिरकुना भिरकुना ओ मामा धारे चिन्छ नि, मामा धारेको बुहारी।
को त?
माइत चाहिँ युरी बिचरा फुपुनी यही छ। बेसी सारा
माइत कहाँ पऱ्यो?
बेसारा बस्छ कन्या मै हो। अब तर सुन्दर इन्द्रबहादुर मेरै पर्यो है। मैले चाहिँ बिजानीबाट ल्याएको है, मेरो बुढी हो यो सबै।
नमस्कार फुपू, नमस्कार। ल
मेरो बुढी हो यो। बाजे भाउजू कुमार प्रसाद। कुमार प्रसाद साइला दाइ यहीँ छ। अनि भाउजू टोगोको हो। टोगोको लम्स्यो सबैले चिन्ने है। यहाँ परिवार पक्का त्यही हो नि, त्यही हो नि, त्यही हो नि, याद आउने त्यही हो नि। ल अनि भैखु भाउजू के अरे
मेरो बिहा गर्ने बेलामा सानो सानो थियो, अहिले
माइत चाहिँ के अरे सल्लाहबोट आन्द्री भैखु भाउजू विधि गुणा बस्सा तुलराज हाम्रो यहीँको चाहिँ नि कप्तान साहबको कान्छा भाइको
जेठा छोरा।
जेठा छोरा तुलाराम, तुलाराज है। अहिले आमा, उहाँ आमा हुनु, यो पनि चिनिहाल्नु होला। सुरेश माइला घुमाउने आइया ल झाम्बे माइला भनेपछि चिन्छ। टेकबहादुर मास्टरको मैली बुहारी कयनबाट ल्याएको भिरकुनै हो फेरि।
उत्तर कुमार।
माइला खिम्चो, खिम्चोबाट ल्याएको साइला मास्टरको साइला छोराको प्राइसो लु बाबु लु। तेलो र त दिपक मास्टरको कान्छा दिपक कप खरजङ गुरुङ बालुने। फुपूलाई एउटा चिनारी मामा है, भदनीहरूको चिनारी। ल हरिमाया गुरुङ पहिरे। हाम्रो बारे डमाराको प्राइस पहिला स्वर्गीय डम्बर बहादुर खाने कालियाहरूको आसमाया के अरे नानी। हाम्रो सबैले पहिला मैला देवराज बाम्ला देवराजको साइली बुहारी।
पहिला पहिलादेखि मोल्छे भन्नु काकी।
मल्छे, ठिक हो, ठिक हो, ठिक हो।
काकी पनि हो, मोल्छे पनि हो।
तस्यो ध्रुवा है यो।
ध्रुव महिला।
तर भिरकुनाको धेरै उ छ कि भिरकुना यो ऊ पनि भिरकुना त सबै भरेछ। उसमा गएको छ के अरे मेदी पुलिसमा आमा छ, ए भाउजू आएको छ, भाउजू आएको त्यहीँ थियो नेबे आएको थिएँ। हो आमा हो नि ऊ भ्याउराज काका चिन्छ, बारे भ्याउराजा। अनि कालु कान्छा
सिमल गाउँबाट।
कालु कान्छा
एउटा
कान्छी बुहारी। ल अब उसको यामबहादुरको उसलाई दियो नि त फेरि।
ए।
यो चुर्तबारी नाचतबारी सक्रिय उता त खेलबारी।
हो हो।
तिलबहादुर दिदी उनीहरू कसै हो त्यो झग्रे के ऊ के बामेला यो लाम्डा यो चिन्ता लाम्डा उहाँको मैला बाउको मैला दाइको।
4 महिना कस्तो गाह्रो छ अहिले।
ल प्रोटोकलै
त्यो त नि।
के अरे कालु भान्जाको, कालु भान्जा हुन्छ त्यहीँबाट दिइदिनुहोस्। उता घटना जसो बस्यो उखारीमा
जरुरी छ, सबैले भेट्छ चिन्छ भनेको मान्दैन।
है। हो नि, हो नि, हो नि, हो नि।
आज गुरी चोरे मुलो नि।
आछे बुझ्ने आउँछ मान्छे होइन? हो नि, हो नि।
मेघराज गुरी।
अन्त।
ल अब चाहिँ एउटा ऊ रह्यो काटेश्वरवाला ल्याएको क्या हो? त्यो पाते नजिक। ल सक्यो हजुर। अब फोटो सेक्सन हुन्छ, एउटा याददास एउटा चिनु है। त्यसको बादमा हामी आफ्नो आफ्नो गन्तव्यतिर लागौँ होला। के अरे कान्छी अनि केश कुमारी र सन्तोषजीलाई बुहारी साथै बुहारीलाई हामी सम्पूर्ण समाजको तर्फबाट धन्यवाद दिँदै आजको यो भेटघाट कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्छु। हवस् त, धन्यवाद, नमस्कार।
र हाम्रो डाँडा थोक न्युरी समाज भोटेओढारका सम्पूर्ण सदस्य महानुभावहरू यहाँ हुनुभएको छ। आमा समूहका बाबाहरू चाहिँ हुनुहुन्न, केही मात्रै हुनुहुन्छ। ल thank.